ब्रह्माण्डका सबै कुराहरूलाई एकपटक हेर्नुहोस्, के ती अद्भुत छैनन् र?
만상을 해보십시오. 너무나도 기가 묘묘하지 않습니까?
पृथ्वी, चन्द्र, सूर्य, शुक्र ग्रह, मङ्गल ग्रह र ब्रह्माण्डका सबै यावत थोकहरू अद्भुत छन्।
지구가 그러하고 또 달이 그러하고 태양이 그러하고 금수 화성 모든 거성이나 만물들이 우리 주위를 돌고 있는 근처에 있는 것만 보더라도 정말 기가 막힙니다.
हाम्रो वरिपरि रहेका आकाशीय पिण्डहरू पनि वास्तवमै आश्चर्यजनक छन्।
그런데 그 기막힌 하나님의 어떤 그 솜씨로 시온을 하나님께서 지으셨습니다.
परमेश्वरले यस्तो अद्भुत सृष्टिको शक्तिद्वारा सियोन स्थापना गर्नुभयो। बाटो साघुरो र कठिन भए तापनि अनन्त जीवनको बाटो खोज्ने र त्यसको मूल्यलाई महसुस गर्ने मानिसहरू मात्र त्यहाँ प्रवेश गर्न सक्ने गरी परमेश्वरले सबै कुरा तयार गर्नुभएको छ।
비록 좁은 문이긴 하지만 생명을 찾고 영생의 길을 찾고 정말 가치를 아는 사람들만이 그 길로 나올 수 있게끔 하나님께서는 예비해 놓으셨습니다. 하나님이 만드셨다.
परमेश्वरले बनाउनु भएको हो भन्ने तथ्यले यो उत्कृष्ट कृति हो भन्ने संकेत गर्छ।
그 자체만으로도 명작이고 행복한 명품입니다.
अनि परमेश्वरले आज्ञा गर्नुभएको हो भन्ने तथ्यले यो सबैभन्दा अमूल्य र सर्वोत्कृष्ट कुरा हो भन्ने संकेत गर्छ।
하나님께서 명하셨다. 그 자체만으로도 참 훌륭한 것이 여기에 존재하고 있습니다. 그러나 영원하고 영원한 하늘 천국의 훌륭한 것이 새 언약 진리의 그 가치라는 것을 다시 한번 생각하면서 안식일 한 번이 얼마나 이게 참 귀한지, 절기 예배 한번 참여하는 것이 얼마나 참 거룩한 것인지, 귀하지 않고 거룩하지 않으면 우리에게 하나님께서 명하지 않습니다.
अनन्तकाल र सदासर्वदा रहिरहने स्वर्ग राज्यको मूल्य अनि नयाँ करार सत्यताको मूल्यबारे मनन गर्दा शबाथ दिन र वार्षिक चाडहरूको आराधनामा एकपटक मात्र सहभागी हुनु पनि कति मूल्यवान छ भनेर हामी जान्न सक्छौँ। यदि त्यो मूल्यवान नभएको भए परमेश्वरले हामीलाई मानव भनेर आज्ञा दिनुहुने थिएन। बाइबलमा यस्तो लेखिएको छ, तिमीहरू दुष्ट भएर त आफ्ना छोराछोरीहरूलाई के दिन जान्दछौ?
성경 말씀 가운데서도 너희가 악한 자라도 자식에게는 뭐 어떤 것을 주기를 좋아한다고요?
असल चीज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने पिताले आफ्ना सन्तानहरूलाई अझ कति असल चीज दिनुहुनेछ होला।
좋은 것으로 줄 줄 알거든 하물며 하늘에 계신 너희 아버지일까 보다 했습니다.
कुनै मानिस दुष्ट भए तापनि त्यसले आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन जान्दछ।
악한 성정을 가진 사람도 자식에게는 좋은 것을 줄 줄 안다고 했습니다.
स्वर्गीय पिता र स्वर्गीय माताले हाम्रो निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो।
우리 하늘 아버지 어머니께서는 우리를 위해서 당신의 목숨도 뒤로 하시고 우리 위해서 십자가의 고난도 마다하지 않으신 분이십니다.
परमेश्वरले हाम्रो निम्ति क्रुसको कष्ट पनि भोग्न हिचकिचाउनु भएन। अनि सृष्टिकर्ता परमेश्वर हुनुभए तापनि उहाँ आफ्नै सृष्टिबाट अपमानित हुनुभयो।
창조주로서 피조물들에게 희옥받는 것도 마다하지 않으셨습니다.
वास्तवमा उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ।
그만큼 우리를 아끼십니다.
तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चीज दिनुहुनेछ।
나쁜 사람이라 할지라도 자식에게는 좋은 것을 줄 줄 알거든 하물며 하늘에 계신 너희 아버지일까.
यो एकदमै अर्थपूर्ण वचन हो नि, होइन र?
참 굉장히 의미 있는 말씀 아니겠습니까? 그 아버지 어머니께서 우리에게 뭘 주셨습니까?
त्यसो भए पितामाताले हामीलाई के दिनुभयो होला? नयाँ करार दिनुभयो, शबाथ दिन दिनुभयो, अनि निस्तार चाड र अन्य चाडहरू दिनुभयो।
새 언약을 주셨습니다. 안식일도 주셨습니다. 유월절도 주시고 절기도 주셨습니다.
पहिलो पत्रुस अध्याय 1 हेरौँ।
베드로전서 1장,
पहिलो पत्रुस अध्याय 1 को पद 7 को वचनसँगै अध्ययन गरौँ।
베드로전서 1장 7절의 말씀
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ।
너희의 믿음의 시련이 불로 연단하여도 없어질 금보다 더 귀하여 예수 그리스도의 나타나실 때에 칭찬과 영광과 존귀를 얻게 하려 함이라.
तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ।
예수를 너희가 보지 못하였으나 사랑하는도다.
उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ।
이제도 보지 못하나 믿고 바라는 영광스러운 즐거움으로 기뻐하니 믿음의 결국은 영혼의 구원을 받으리라.
तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ।
이 구원에 대하여 너희에게 임할 은혜를 예언하는 선지자들이 연구하고 부지런히 살펴서 자기 속에 계신 그리스도의 영이 그 받으실 고난과 후에 얻으실 영광을 미리 증거하여 어느 시 어떠한 때를 지시하는지 상고하니 이 섬긴 바가 자기를 위한 것이 아니요 너희를 위한 것임이 계시로 알게 되었으니 우리를 위해서 이와 같이 하신 것입니다.
तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमवाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रिस्टको आत्माले ख्रिस्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। तिनीहरूले हाम्रो निम्ति ती सबै कार्यहरू गरे।
계시로 알게 되었으니 이것은 하늘로부터 보내신 성령을 힘입어 복음 전하는 자들 이제 너희에게 고한 것이요 누구도 살펴보기를 원한다고요?
तिनीहरूलाई यो प्रकट गरिएको थियो कि यी कुरा स्वर्गबाट पठाइनुभएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ।
천사들도 살펴보기를 원하는 것이더라.
को यी कुरा हेर्न अति उत्सुक छन्? स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्।
복음은 우리 영적으로 달리 표현하면 뭡니까?
आत्मिक सुसमाचार भनेको के हो?
이 새 언약, 우리에게 보여주신 이 새 언약입니다.
त्यो नै परमेश्वरले घोषणा गर्नुभएको नयाँ करार हो। अनि स्वर्गदूतहरू पनि के गर्न उत्सुक छन्?
천사들도 어떻게 하기를 원한다고요?
तिनीहरू पनि हेर्न उत्सुक छन् भनिएको छ।
살펴보기를 원한다고 했습니다.